हरेक दिन विभिन्न अर्गनाइजेसनका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन एनजिओ हो, के कति सङ्ख्यामा कर्मचारी खोजेको छ, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, के के डकुमेन्ट पठाउनुपर्छ अप्लाई गर्दा र कहिलेसम्म हामीले अप्लाई गरिसक्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुहरूलाई थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनका निम्ति पनि हजुरहरूलाई अनुरोध छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो भने, कुनै जब साइटहरू आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो भने, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने, अथवा सिभी र कभर लेटरसँग सम्बन्धित केही क्वेरिजहरू रह्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ओरेक रिहेबिलिटेसन सेन्टर ओरेक नेपाल रहेको छ। यो ओरेक नेपाल भनेको नेपालको एउटा नेसनल लेभलको एनजिओ, जसले खास गरी महिलाहरूद्वारा खोलिएको एउटा अर्गनाइजेसन हो, जसले महिलाका हक अधिकार संरक्षण प्रवर्धन गर्ने, महिलाहरूलाई चाहिँ इम्पावरिङ गर्ने, अवेरनेसका क्याम्पेनहरू सञ्चालन गर्ने, ह्युमन राइट्स, महिलाहरूको ह्युमन राइट्सको अवस्थाको बारेमा छलफल गर्ने काम गर्छ। र यसले नेपालका थुप्रै जिल्लाहरूमा काम गर्छ। र यसले खास गरी यसको एउटा अफिस चाहिँ ललितपुरमा रहेको छ भने यसले मोरङ, सुनसरी, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, दाङ, कैलाली, रूपन्देही र अहिले थपिएका जिल्लाहरूमा रूपन्देही, कपिलवस्तु, कञ्चनपुर, जाजरकोट, काठमाडौँ, भक्तपुर, काभ्रेपलाञ्चोक, सप्तरी लगायतका जिल्लाहरूमा यसले काम गर्छ र सेन्ट्रल अफिस चाहिँ ललितपुरमा छ भनेर भनेको छ। यसलाई मिल कोअर्डिनेटर चाहिएको छ एकजना सेन्ट्रल अफिस ललितपुरको लागि र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। अब यो मिल भनेको monitoring, evaluation, accountability, learning coordinator भनिन्छ र यसले विशेष त यो डेटासँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ, रिसर्चसँग सम्बन्धित प्रोजेक्ट के कसरी रन भइरहेको छ त्यसलाई इभ्यालुएसन गर्ने, मोनिटरिङ गर्ने र त्यो गर्नका निम्ति विभिन्न किसिमका टेम्प्लेटहरू, फर्मेटहरू डेभलप गर्ने, प्रयोग गर्ने, डेटाहरू कलेक्सन गर्ने, त्यसको रेकर्डिङ गर्ने, एनालाइसिस गर्ने लगायतका कामहरू चाहिँ यसले गर्नुपर्ने हुन्छ। र यसको डिटेल जेडी हजुरहरूले हेर्नका निम्ति यो लिङ्कमा यहाँले टच गरेर हेर्न सक्नुहुन्छ। अर्को भनेको असिस्टेन्ट प्रोजेक्ट अफिसर एकजना, यो काठमाडौँ र यसका प्रोजेक्ट साइटहरूमा भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। अब यो असिस्टेन्ट प्रोजेक्ट अफिसरले एज अ प्रोजेक्ट कोअर्डिनेटर अथवा अफिसको असिस्टेन्ट अफिसरको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। यो विभिन्न किसिमका प्रोजेक्टहरू सञ्चालन गर्नका निम्ति कोअर्डिनेसन, कोलाबोरेसनहरू गर्ने, प्लानिङहरू गर्ने, रेकर्डिङहरू गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसको डिटेल जेडी पनि यो लिङ्कबाट हेर्न सकिन्छ। यसै गरी अर्को भनेको प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ एकजना, यो चाहिँ काठमाडौँ यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। अब यो प्रोजेक्ट कोअर्डिनेटरले कुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गतका एक्टिभिटीहरूलाई प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, त्यसका डेटाहरूलाई हेर्ने होइन, अनि स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, इम्पावर गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने काम गर्नुपर्ने हुन्छ। यसको डिटेल जेडी पनि हामीले यो लिङ्कबाट हेर्न सक्छौँ। अर्को भनेको फिल्ड अपरेसनल अफिसर एकजना, धनगढी कैलालीको लागि यो चाहिँ, र यसका प्रोजेक्ट साइटहरू जस्तै कञ्चनपुर, दाङ, रूपन्देही र कपिलवस्तुमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। र यो फिल्ड अपरेसनल अफिसरले विभिन्न फिल्ड लेभलका एक्टिभिटीहरू प्लानिङ गर्ने, सपोर्ट गर्ने, होइन, कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, फिल्ड लेभलको रिपोर्टिङहरू गर्ने, लजिस्टिक, प्रोक्योरमेन्ट र एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ सपोर्ट गर्ने, सुपरभिजन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसको डिटेल जेडी पनि यो लिङ्कबाट हजुरले हेर्न सक्नुहुन्छ। र अर्गनाइजेसनका केही भ्यालुहरू छन् जसमा अकाउन्टेबिलिटी भन्ने कुरा रहेको छ, इन्टरेक्सनालिटी भन्ने कुरा रहेको छ, इम्पावरमेन्ट अनि सोसल जस्टिस र इन्क्लुसिभ भन्ने छ। यो कुराहरूलाई मानेर काम गर्नुपर्ने हुन्छ भनेको छ। अप्लाई प्रोसेस भनेको हामीले यसमा 12 जनवरी 2025सम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हामीले धेरै कुराहरू केही पठाउनु पर्दैन। कभर लेटर र सिभी होइन, कभर लेटर र सिभी दुईवटा कुराहरू अर्गनाइजेसनको इमेल ठेगाना vacancy@orecnepal.org, फेरि गरेँ, vacancy@orecnepal.orgमा हामीले हाम्रो डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।